नमस्कार साथीहरू, नजिकै गरेको कोशी प्रदेश चौथो तहको प्रथम पत्र नमुना प्रश्न पत्र सेट 41 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँ यसको तयारी गरिरहनु भएको छ र डेली अनलाइन इक्जाम तथा फिडब्याकमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले हामीलाई वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। साथीहरू हेर्छौँ, पहिलो क्वेसन रहेको थियो, 16औं योजनाले बाध्यकारी श्रमको दर जुन 15 वर्ष वा सोभन्दा माथि प्रति हजारमा कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। 1.2 जना हैन, 1 जना, 0 जना हैन, शून्यमै झार्ने लक्ष्य लिएको छ कि 0.5 जना भनेर भनेको छ। 0.5 को मतलब 2000 जनामा चाहिँ के हुने भयो त, 1 जना हुने भयो भन्न खोजेको है त साथीहरू यो। र यसको राइट एन्सर हो अप्सन कुन होला, शून्यमै झार्ने लक्ष्य लिएको छ है, अप्सन सीमा छ शून्य। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको गण्डकी प्रदेशको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? 0.15%, 0.25%, 0.35%, 0.52%। र यसको राइट एन्सर हो 0.25% है त। 30औं प्रकाश मानव अधिकार पुरस्कार 2081 बाट सम्मानित हुने स्रष्टा को हुन्? सुरज कुँवर, विद्यानाथ कोइराला, खगराज शर्मा र पूर्णिमाया लामा भन्यो र यसको राइट एन्सर पूर्णिमाया लामा है त। नेक्स्टमा जान्छौँ, मदन पुरस्कार 2080 प्राप्त गर्ने व्यक्ति र कृति कुन हुन् भनेको छ। मोहन मैनाली मुकाम रणमैदान, रामलाल जोशी एना, चन्द्रप्रकाश बानिया रणार, विवेक ओझा ऐठान भनेर भनेको छ। र यसको राइट एन्सर के हो त साथीहरू? कहिलेको सोध्यो? 2080 को सोधेको छ हैन। र यसको राइट एन्सर हो अप्सन कुन होला? मोहन मैनालीको मुकाम रणमैदान है त। नेक्स्टमा हेर्छौँ, 10औं राष्ट्रिय योग दिवस 2081 को नारा के रहेको थियो भनेर भनेको छ। स्वस्थ समाज समृद्ध नेपाल शान्तिका लागि योग, स्वस्थ र समृद्ध नेपाल तथा शान्तिका लागि योग, स्वस्थ नेपाल समृद्ध समाज र शान्तिका लागि योग र स्वस्थ समाज समृद्ध नेपाल विश्व शान्तिका लागि योग, स्वस्थ समाज समृद्ध नेपाल विश्व शान्तिका लागि योग। र यसको राइट एन्सर हो स्वस्थ समाज समृद्ध नेपाल र विश्व शान्तिका लागि योग है त। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक येओल कहिले पक्राउ परेका हुन्? विक्रम सम्वत 2025 जनवरी 19, विक्रम सम्वत 2025 जनवरी 17, विक्रम सम्वत 2025 जनवरी 15 र विक्रम सम्वत 2025 जनवरी 13 भनेर दिएको छ। र यसको राइट एन्सर हुन्छ विक्रम सम्वत होइन है साथीहरू, सनमा है त। यो अन्तर्राष्ट्रिय कुरा हो, विक्रम सम्वत हुने कुरो भएन, बुझिहाल्नुहुन्छ। सन् है त, सबै इङ्ग्लिस डेट एडीमा रहेको छ। र यसको राइट एन्सर हो सन् 2025 जनवरी 15। नेक्स्टमा हेर्छौँ, आसियानको प्रधान कार्यालय कुन देशमा रहेको छ भनेको छ। मलेसिया, सिङ्गापुर, लाओस, इन्डोनेसिया भनेर भनेको छ। र यसको राइट एन्सर इन्डोनेसिया है त। नेपालमा मङ्सिर 1 गते राष्ट्रिय कर दिवस मनाइन्छ भने पहिलो कर दिवस कहिले मनाइएको थियो भनेर भनेको छ है। नेपालमा पहिलो कर दिवस अथवा कर दिवस कहिलेबाट मनाउन थालिएको हो? विक्रम सम्वत 2069, विक्रम सम्वत 2059, विक्रम सम्वत 2061 वा विक्रम सम्वत 2072। यसको राइट एन्सर हो विक्रम सम्वत 2069 है त, अप्सन एमा छ। कोशी प्रदेश पर्यटन वर्ष 2082 को घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 चैत 20, विक्रम सम्वत 2082 चैत 25, विक्रम सम्वत 2082 चैत 27 वा विक्रम सम्वत 2082 चैत 30। यसको राइट एन्सर हो विक्रम सम्वत 2082 चैत 27। नेक्स्टमा हेर्छौँ, नेपाल पृथ्वीको डट डट गोलार्धमा अवस्थित एक भूपरिवेष्टित मुलुक हो। दक्षिण पूर्वी, दक्षिण पश्चिम, उत्तर पूर्वी, उत्तर पश्चिम हैन। नेपाल परिचयको सुरुमै छ हैन यो कुराहरू, नेपाल परिचयमा छ। र यसको राइट एन्सर हो नेपाल उत्तर पूर्वी गोलार्धमा अवस्थित रहेको छ है त। नेक्स्टमा जाउँ, सही जोडा मिलाउनुहोस् भनेको छ। यता चाहिँ धर्म दियो हैन, राष्ट्रिय जनगणना 2018 अनुसार र ती धर्मको कति पर्सेन्ट नेपालमा रहेका छन् भनेको छ। जस्तो बौद्ध धर्म मान्ने कति छन् त 8.21 रहेका छन् हैन। एको 3 भएको चाहिँ हाम्रो राइट एन्सर हुने देखिन्छ हैन। त्यसपछि किराँत कति हो त? 3.17 हो, बीको 1 हुनु पर्यो, जुन अप्सन एमा ए यता पनि छ हैन, दुईवटैमा रहेछ। त्यो भएर अर्को पनि एउटा कुरा चाहिँ हामीले के गर्नु पर्यो त? चेक गर्नु पर्यो है त। अब इसाई भनेको छ, इसाई कति छन्? 1.76 र इस्लाम 5.09 है त। अप्सन ए नै हाम्रो राइट एन्सर हुने रहेछ। नेक्स्टमा जान्छु। तलको कथन अध्ययन गरी सही भनाइ पत्ता लगाउनुहोस् भनेको छ। जलियावाला बाग हत्याकाण्ड भारतीय स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित छ, यो भनाइ ठिक छ। सर्बियाको राजकुमार र युवरानीको हत्या अस्ट्रिया युवरागीको हत्या भनेको छ हैन, अस्ट्रेलिया भ्रमणको क्रममा भएको थियो भनेर भन्यो। यो चाहिँ ठ्याक्कै उल्टो गरिदियो हैन, अप्सन ए मात्रै ठिक भयो है त। जलियावाला बाग हत्याकाण्ड भारतीय स्वतन्त्रता सङ्ग्रामसँग चाहिँ सम्बन्धित छ। नेपालको कुन स्थानमा सबैभन्दा उच्च स्तरको तामा पाइने अनुमान गरिएको छ भनेको छ। तनहुँको बुद्ध खोला, मकवानपुरको भैँसे, रामेछापको ठुसे, दार्चुलाको चमेलिया नदी भन्यो। यसको राइट एन्सर हो तनहुँको बुद्ध खोला है त। हिन्दू धर्मशास्त्र अनुसार महाभारतको युद्ध कति दिनसम्म चलेको थियो? 15 दिन, 16 दिन, 17 दिन, 18 दिन। यसको राइट एन्सर हो 18 दिन। स्टेफेन हकिङ सम्बन्धी दिएको भनाइ विचार गर्नुहोस्। उनको मृत्यु सन् 2018मा भएको थियो भनेको छ, यो भनाइ ठिक छ। उनले ब्ल्याक होल सम्बन्धी विशेष अनुसन्धान गरेका थिए, यो पनि ठिक छ। दुवै सही भयो है त। नेक्स्टमा हेर्छौँ, 12औं जनगणना 2078 को मुख्य जनगणना कार्यक्रम कहिले भएको थियो? विक्रम सम्वत 2078 कार्तिक 25 देखि मङ्सिर 9 सम्म है त, अप्सन डी। गलत भनाइ पत्ता लगाउनुहोस् भनेको छ। योग नरेन्द्र मल्लको मृत्युमा 31 जना रानी सती गएका थिए। जङ्गबहादुर राणाले विक्रम सम्वत 1913मा मुल्की ऐन जारी गरेका थिए। प्रतापी तथा आदर्शी शासक भनी अंशुवर्मालाई चिनिन्छ। भद्राधिवास दरबार नरेन्द्र देवद्वारा निर्माण गरिएको थियो भनेको छ। हामीलाई यहाँ गलत भनाइ चाहिँ छनौट गर्नुपर्ने छ हैन। विक्रम सम्वत 1910मा चाहिँ जङ्गबहादुर राणाले मुलुकी ऐन चाहिँ जारी गरेका थिए है त। सो हाम्रो राइट एन्सर भयो अप्सन बी, मिलेन है त त्यो। नोबेल पुरस्कार 2024 को विजेता सम्बन्धी सही जोडा छनौट गर्नुहोस्। यो तपाईँले कण्ठ गर्नुभएको छैन भने मैले सूत्र सहित यही च्यानलमै राखिदिएको छु, चेक गर्न सक्नुहुन्छ है त। भिडियो तपाईँले नोबेल पुरस्कारको सबैलाई सूत्रबद्ध रूपमा मैले राखिदिएको छु, you can check it. Okay, योमा चाहिँ फिजिक्सको यहाँ को दिएको छ? जोन जे हपफिल्ड हैन, ए को 2 हुनु पर्यो। त्यसपछि अर्को पिस दिएको छ, पिसको को नियोन हिडाक्यो हैन, सीको 1 पनि हुनु पर्यो। अप्सन सी हाम्रो राइट एन्सर हुने रहेछ हैन। अरू पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। सातौं कृषि गणना 2078 अनुसार हाल नेपालमा कति कृषक परिवार छन्? 41,30,789, अप्सन बी। तलको भनाइ अध्ययन गरी सही भनाइ पत्ता लगाउनुहोस् भनेको छ। विश्वमा दुईवटा दोहोरो भूपरिवेष्टित राष्ट्र रहेका छन्। सान मारिनोलाई चारैतिरबाट इटालीको भूमिले घेरेको छ। दुवै सही छन्। नेपालको प्रतिनिधि सभा निर्वाचन क्षेत्र सम्बन्धी सही जोडा मिलाउनुहोस् भनेको छ। सबैभन्दा बढी यहाँ दिएको मोरङमा हो होइन, एको 1 हुनु पर्यो, जुन अप्सन एमा मात्रै रहेको छ हैन। रूपन्देही 5, उदयपुर 2, यो 3, 1 2 3 4 क्रमशः छ। तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन् भनेको छ, अनि रत्नमल्ल। जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेर दिएको छ है। अब दुधको शुद्धता केमा नापिन्छ? विद्युत धारा, ध्वनिको तीव्रता, लेन्सको शक्ति भनेको छ हैन। लेन्सको शक्ति डायोप्टरमा, ध्वनिको तीव्रता डेसिबल, दुधको शुद्धता ल्याक्टोमिटर र विद्युत धारा एम्पियर है त। डी को 1 भएको हाम्रो राइट एन्सर अप्सन सी है साथीहरू। 1 को 3 पनि हुनु पर्यो, 2 को 2 छ। हाल नेपालको भूमि रहेको स्थानमा करोडौं वर्ष पहिला कुन सागर अवस्थित थियो भनेको छ। लाल सागर, तेसिस सागर, भूमध्य सागर वा बेरिङ सागर? चाहिँ तेसिस सागर है त, अप्सन बी। नेपालको तलको कुन कथन भनेको के भन्यो, कथनहरू अध्ययन गरी सही विकल्पै छनौट गर्नुहुने रहेछ। प्यागोडा शैली एकभन्दा बढी सानोको प्रयोग गरिन्छ भनेर भन्यो। नयाँ धरहराका डिजाइनर विष्णुपन्थी हुन् भनेको छ, दुवै सही छन्। नेक्स्टमा जान्छौँ। नेपालको सबैभन्दा ठुलो ताल मानिने रारा तालको गहिराई कति रहेको छ भनेको छ, 167 मिटर। 16औं पञ्चवर्षीय योजना अनुसार नेपालको मानव विकास सूचकाङ्क कति पाउने लक्ष्य लिएको छ? 0.76, 0.65 होइन, त्यसै गरेर 0.650 नै यसको राइट एन्सर है, अप्सन बी। नेपाल सरकारले आफ्नै लगानीमा निर्मित पहिलो जलविद्युत कुन हो भनेको छ। कुलेखानी, सुन्दरी जल, माथिल्लो तामाकोशी वा फर्पिङ भन्यो, कुन हो त साथीहरू? यो चाहिँ अप्सन बी सुन्दरी जल। नेपालमा आयोजना भएको काबा महिला भलिबल नेसन्स लिग 2024 को उपाधि कुन देशले जित्यो? नेपाल, बङ्गलादेश, इरान वा भारत? यसको right answer option D Bharat. नेपालमा विक्रम सम्वत 2007 साल अगाडिको साक्षरता कति थियो? 0.2%, 2% वा 1.5% वा 3% भन्यो। यसको राइट एन्सर हुन्छ 2%। प्रसिद्ध स्थान रानीटार र नेपालटार कुन जिल्लामा पर्दछ? पाल्पा, काभ्रे, उदयपुर वा तनहुँ? यसको राइट एन्सर हो उदयपुर। नेपालमा सूचनाको हकलाई सर्वप्रथम कुन संविधानमा व्यवस्था गरिएको हो? नेपालको अन्तरिम शासन विधान 2007, नेपालको अन्तरिम संविधान 2063, नेपालको संविधान 2019 वा नेपाल अधिराज्यको संविधान 2047। यसको राइट एन्सर हो नेपाल अधिराज्यको संविधान 2047, अप्सन डी है। थोमस अल्भा एडिसनले ग्रामोफोनको आविष्कार कहिले गरेका थिए? सन् 1855, सन् 1877, सन् 1859 वा सन् 1873? यसको राइट एन्सर हो सन् 1877। तलका शब्दहरूबाट अशुद्ध शब्द छनौट गर्नुहोस् भनेको छ। अवधि, आधुनिक इत्यादि, ईसापूर्व भनेको छ। अब यो आधुनिक चाहिँ के छ त तपाईँको? आधुनिक यस्तो हुन्छ है त, आधुनिक गलत भयो। दिएका शब्दहरू मध्येबाट अशुद्ध शब्द छनौट गर्नुहोस्। किराँत, कर्णवाच्य, क्रिया विशेषण वा चिनिया भनेको छ। यसको राइट एन्सर हुन्छ यो क्रिया विशेषण हुनुपर्ने हैन, पेट चिरेको ब राखिदिएको छ, सो यो मिलेन है। दिएका प्रश्नमा सकल डाटासँग प्रतिलिपिलाई तपाईँले कम्पेयर गरेर त्रुटि पत्ता लगाउनु पर्नेछ है। यता ओरिजिनल दिएको छ र यता कपी दिएको छ, कतिवटा मिस्टेक छन् यहाँ हामीले चुज गर्नुपर्नेछ। DARRELL, DARREL मात्रै छ, एउटा यहाँ निस्कियो हैन। अनि मोन्टेङ MONTGOMERY भन्यो हैन, MONTGOMERY ठिक छ। 62 इस्ट जस्मिन JASMINE LANE ठिक छ है। SANDIEGO CA 92 17 3, एउटा मात्रै मिस्टेक रहेछ है, अप्सन ए हुने भयो। तलका प्रश्नमा प्रश्नवाचक चिन्ह भन्यो कि के भन्नु, ए दुई प्रश्न चित्रमा दिएका साझा गुण भएको चित्र छनौट गर्नुहोस् भनेको छ। अब यो कस्तो छ भने यो हरेक कुनाबाट हरेक कुनामा छोएको छ कि यो मिलेसम्म है, सबैबाट मिलेसम्म, मिल्दै नमिले चाहिँ छैन। जस्तो अब योबाट यो तान्दा त अलरेडी तानेकै छ, समस्या भएन। अब यसरी नै चेक गर्दा तपाईँको अप्सन डी मिल्छ है। यसमा पनि सबैबाट सबैमा तान्न मिल्नेमा लाइन तानिएको छ, अरूमा छैन है साथीहरू। त्यही हो कुरो। यसको चाहिँ बिचबाट पनि तानिदिएको छ, बिचबाट तान्ने होइन।
र यसमा चाहिँ तपाईँको फेरि योमा पनि चारवटा हो, चारवटा बाहिर चार चार भन्ने होला, त्यो चाहिँ होइन है त। अनि यसमा पनि अब तान्न मिल्ने सबैमा तानिएको छ त छैन, यता पनि तान्न सकियो नि त होइन। ओके, नेक्स्टमा हेर्छौँ। अब यो एउटा सिरिज दिएको छ, यसको चाहिँ 50औं टर्म चाहिँ कुन हुन्छ भनेको छ। कस्तो छ भने सिरिज पहिला त्यो छुट्याउनु पर्यो। ए 1 ए दियो, त्यसपछि एबी, अनि एबी पछि 1 2, फेरि एबी, त्यसपछि एबिसी 1 2 3 एबिसी, यसरी गएको छ है यसरी चाहिँ। अब यसरी नै जाँदा अर्कोमा के हुने भयो त, लेखिराख्नु त परेन, यो 3 छ, यो 6 छ, यो 9 छ, भनेपछि 12 हुने भयो, त्यसपछि 15 हुँदै जाने भयो होइन त। अब यसरी जाँदा तपाईँको कसरी जान्छ त है। अब यसमा चाहिँ तपाईँको सी छ, योमा डी हुने भयो, यसमा ईमा टुङ्गिने भयो, यो त हामीले बुझ्छौँ। अब यो र यो 9 हुने भयो, 9 दुना 18, 18मा 12 30, 30मा 15, 4 र 5 45 आउनु पुग्यो, हामीलाई 50 चाहियो। 45मा ईमा टुङ्गिँदो रहेछ। त्यसपछि फेरि सानोबाट एबिसिडिइएफ चाहियो, त्यसपछि 1 2 3 4 5 6 चाहियो, एफ भनेको त 6सम्म हो। आफ्टर that के हुन्छ त भन्दा क्यापिटलमा फेरि एबिसिडिइएफ हुने भयो। अब हामीलाई 50औं टर्म चाहिएको छ, 45मा ई सकियो, 46 47 48 49 50मा स्मल ई हुँदो रहेछ। त्यही नै हाम्रो के भयो त राइट एन्सर हुने हो होइन त। नेक्स्टमा जान्छौँ। चुज the best alternative भनेको छ क्वेसन मार्कमा। अब यस्तोमा चाहिँ हामीले डिफ्रेन्ट हेर्दा नै आइहाल्छ होइन। 1 6 15 what दिएको छ, then 45 66 91 दियो। अब यहाँ डिफ्रेन्ट हेर्नुभयो भने कतिको डिफ्रेन्स छ, 5को डिफ्रेन्स छ, यहाँ 9को डिफ्रेन्स दियो, त्यसपछि यहाँ के हो थाहा छैन, यहाँ पनि थाहा भएन होइन। यता कतिको डिफ्रेन्स दियो, 45बाट 66 दियो होइन, 55 85 ए 55 65 66 भनेपछि 21। यता चाहिँ तपाईँको कति दियो, 86 87 88 89 90 91 25। यहाँ पनि के छ, 4को डिफ्रेन्स छ, यहाँ पनि 4को डिफ्रेन्स छ। यसको मतलब हामीले के बुझ्यौँ त, यहाँ पनि कति हुनु पर्यो, 4को डिफ्रेन्स, अर्थात् 9मा 4 कति 13 आउने भयो। अब यो 13 आउने भयो, फेरि 14 15 16, यहाँ कति हुने भयो, 17 हुने भयो होइन। यसरी जाने भयो। अब हामीलाई चाहिएको चाहिँ यहाँ 13 र 15 जोडेर 28 हुने भयो है। अब 28 र यो जोड्दा 45, 17 जोड्दा, यसको मतलब हाम्रो राइट एन्सर अप्सन डी हुँदो रहेछ है। हामीले डिफ्रेन्ट हेरेर पत्ता लगायौँ। नेक्स्टमा जान्छौँ। तल दिएको चित्रमा प्रश्न चिन्ह भएको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। अब यो 5 दुना यो 10 हो, 20 चौको यहाँ 80 हुने भयो होइन, 4.40 80 त हुनु पर्यो। अब के हुनु पर्यो त त्यो पनि हेर्छौँ हामीले। यहाँ एक्स वाइ जेड यो लाइनमा एउटा यो तपाईँको रोमा एक्स वाइ जेड छ, यसमा पनि त्यसो भए एक्स वाइ जेड चाहियो, योमा पनि एक्स वाइ जेड छँदैछ, भनेपछि वाइ र एक्स छ, जेड चाहिँ छैन, भनेपछि जेड होला 80 हाम्रो एन्सर हुने भयो। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ बी पछि सी पछि डी पछि ई क्रमशः आइरहेछ होइन, 2 3 4 5 मा पर्ने, बी 2 मा पर्छ, सी डी ई यसरी जाने भयो होइन। त्यसपछि अब यहाँ जे के एल एम यो पनि क्रमशः एस टी पछि यु पछि भी आउनु पर्ने हो, यो चाहिँ एस टी पछि यु भी यस्तो हुनुपर्ने हो, तर छैन, यसमा डब्लु एक्स वाइ जेड छ। भनेपछि हाम्रो नमिल्ने चाहिँ के रहेछ त भन्दा अप्सन बीतिर चाहिँ कि सी सी रहेछ है। अब दिएको क्रमअनुसार अर्को चित्र कुन हुन्छ भनेको छ। यस एउटा यहाँ चित्रहरू दिएको छ होइन, तिनवटा, एक थरी चित्र तिनवटा तिनवटा, यसको मतलब यहाँ पनि तिनवटा हुनु पर्यो, सबैमा दुईवटा छ। अब यसमा चाहिँ 50% भरेको छ, त्यसपछि 25% भरेको छ, 4 भाग भरेको छ, तिनवटा खाली छोडेको छ, त्यसपछि अर्को चाहिँ 50% नै भरेको छ है।
यसरी गएको छ। यसमा पनि हेर्नुभयो भने दुईवटा 50-50% छ र एउटा चाहिँ 25% छ। भनेपछि यसमा चाहिँ एउटा 50% भरेको छ, एउटा 25% वाला चाहियो, एउटा 50% वाला भरेको चाहियो। योमा 50-50 भऱ्यो भएन, यसमा 25-25 भऱ्यो भएन, यसमा पनि 50-50 भऱ्यो भएन, योमा चाहिँ 25-50 जुन अप्सन डी भयो है। तल दिएका अक्षरहरूलाई छ्यासमिछन्, यिनीहरूलाई शब्द निर्माण गर्नुपर्नेछ भनेको छ। RUSGA दियो। योबाट बन्न सक्ने के जस्तो लाग्छ भन्दा सुगर बन्छ जस्तो देखिन्छ होइन। हामीले लेखेर हेर्छौँ SUGAR sugar हुन्छ। यस कति नम्बरमा छ? यहाँ 3 नम्बरमा छ। त्यसपछि यु कति नम्बरमा? 2 नम्बरमा। जी कति नम्बरमा? 4 नम्बरमा। ए कति नम्बरमा? 5 नम्बरमा। र आर कति नम्बरमा? 1। 32 45 एका चाहिँ हाम्रो राइट एन्सर हुने भयो जुन अप्सन सीमा छ। तलका चित्रलाई घट्दो क्रममा निकाल्दा लेख्दा चाहिँ कतिवटा अङ्कहरूको स्थान अपरिवर्तन हुन्छ, अनचेन्ज रहन्छ भनेको छ। अब यहाँ दिएकालाई घट्दो क्रममा लेखौँ, पहिला सबभन्दा ठुलो लेख्नु पर्यो। यहाँ भएको 9 8 छ त छैन, 7 6 5 4 3 2 1। यो चेन्ज भयो, यो पनि चेन्ज भयो, यो पनि भयो, यो पनि भयो, यो भयो, पनि भयो, यो सबै चेन्ज भयो होइन। त्यही त भयो। हाम्रो कतिबाट छ? 9। घट्दो क्रममा लेख्नुपर्ने छ हामीले। घट्दो भनेकै बढ्दो, घट्दो क्रममा भनेपछि पहिला सुरुमा 9 भयो, त्यसपछि तपाईँको 8 छैन 7 हुने भयो, 6 5 4 3 2 1। एउटा 7 चाहिँ चेन्ज हुँदैन होइन, एउटा मात्रै रहेछ। अब यसलाई यसको यो भयो जस्तै हाम्रो यसको चाहिँ के होला भनेको छ। अब यसलाई कसरी लेखेको छ भन्दा यहाँ 8वटा छन् कि कतिवटा, 1 2 3 4 5 6 7 8वटा छन्। यसको 4वटालाई र यो 4वटालाई चाहिँ के गरेको छ त एक्सचेन्ज गरेर लेखेको छ है, इन्टरचेन्ज गरेको छ। जस्तो अब यो चाहिँ 4वटा मध्ये INTI लेख्यो, यहाँ INTI लेख्यो। त्यसपछि यिनलाई पनि चेन्ज गर्यो, ETAM लेख्यो। अब हाम्रो यहाँ पनि त्यसरी नै जानु पर्यो। यहाँ 12वटा छन् भनेपछि 6वटा 6वटालाई गर्नु पर्यो, 1 2 3 4 5 6 र यता 6वटा छन् होइन। त्यसरी हेर्ने हो भने NVERT हुने भयो, त्यसपछि ETARBI हुने भयो है। BI नभएको, ए BI त चेन्ज गरेर लेख्नु पर्यो होइन, 1 2 3 4 5 6। BI त सुरु हुने भयो नि त, BI पनि भएन, यो IBRA होइन, IBRAT T। अब यसरी हेर्नु पर्यो हाम्रो। अब हाम्रो यसलाई म फेरि हेरेँ है साथीहरू, यो झुक्कायो यसले। 1 2 3 4 5 6वटा छन् भनेपछि IN सुरु हुने भयो, IN VERT, IN VERT हुनु पर्यो है, INVERT यतिसम्म छ। त्यसपछि बाँकी रहेको के लेख्नु पर्यो त हामीले, IBRAT, IBRAT जुन अप्सन डीमा देखिन्छ है त। ओके साथीहरू, नेक्स्टमा जान्छौँ। यसको वाटर इमेज चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ। वाटर इमेज तल र माथि चेन्ज हुन्छ, दायाँ बायाँ केही चेन्ज हुँदैन होइन। भनेपछि यो यता छ, यो यता आयो, यो भएन, यो उतै हुनु पर्यो, जस्तो थियो त्यस्तै छ, यो पनि भएन, तल र माथि त चेन्ज हुनु पर्यो, यो दुईटा हुँदैन। त्यसपछि यो उल्टो मुख, यो तल फर्कियो, यो पनि तलै फर्कियो, यो पनि मिलेन, अप्सन ए मिल्छ है। उपयुक्त विकल्प छनौट गर्नुहोस्। पानी अक्सिजनसँग सम्बन्धित भए चाहिँ नुन केसँग सम्बन्धित छ भनेको छ। अब अक्सिजनबाट पानी बने जस्तै नुन सोडियमबाट बन्यो होइन, अप्सन बी भयो। अब यो जस्तै कुन मिल्छ भनेको छ, 6 को स्क्वायर गरेर 36 निकाल्यो, त्यही 3 र 6लाई चाहिँ डिजिट एक्सचेन्ज गरेर 6 3 गर्यो है। त्यसरी नै अब 7 7 49 ठिक छ तर भएन, 8 8 64, 4 6 गर्यो होइन, अप्सन मिल्यो। Choose the word which is different from the rest, अरूभन्दा फरक पत्ता लगाउनु पर्ने छ। 11 9 9 99, 100/11 रहेछ यो चाहिँ होइन। अनि 13 7 91 9, 100/13 रहेछ। यो हेर्नुभयो भने होइन 85, 17 पञ्चे 85, 15 100/17 भयो। यो चाहिँ 19 पञ्चे कति भयो तपाईँको, यो चाहिँ मिलेन है, 95 101 भयो, 101/19। अरू सबैमा माथि 100 100 छ, यसमा 101 छ, सो डी के भयो त मिलेन है त। तलको प्रश्नमा दिएका शब्दहरूलाई अर्थपूर्ण अनुक्रममा मिलाउनुहोस् र दिएको विकल्पबाट सही अनुक्रम छनौट गर्नुहोस् भनेको छ। अब पेट, खुट्टा, घुँडा शरीरको अङ्गहरू दियो, सबैभन्दा तल खुट्टा भयो, त्यसपछि घुँडा भयो, त्यसपछि कम्मर, पेट, छाती, घाँटी होइन, 23 51। अप्सन बी यसको राइट एन्सर। ओके साथीहरू, see again with next video, bye.